चुरी फुरी चुरी फुरी हजुर।
एकछिन एकछिन एकछिन, पछि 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 पछि। साथी, तिमीहरूले यो 12 हातेलाई कतै देख्यौ?
हामीले त हिँडेको छैन, कहाँ नभेटेर बाह्र हाते भेट्नु?
12 हातेलाई भेट्न आएको, काठमाडौँ आएर बसिरहेको छ अरे त्यो डाउनु।
होइन, त्यो 12 हाते भन्नेले त मेरो पनि पैसा लिएर फरार भएको छ नि डाम्नाले।
कति पैसा लिएर फरार भयो तिर?
होइन, त्यसले मेरो बुढीको माइतबाट ल्याएको खसी बेचेको पैसा मैले बोकेको थिएँ होइन, त्यसले लिएर फरार हान्यो नि त्यो डाम्नाले।
आमा, मैले त्यसको छोरी नै भगाम भन्ने सोच्या। ए साइको,
भद्रे त कहाँबाट आइस?
साइको त कताबाट?
चुरी फुरीको भद्रे। अनि तैँले सुन्न, 12 हातेको छोरी भगाएर लैस् कि नै?
कहाँ लाने त्यो 12 हातीको? 12 हातीको के भन्छ भन्दाखेरि अब छोरी त छ नि, अब बाउ नभइकन नजाने रे। अझ बाउ आउनु यसको चाहिँ 60,000 खाने भागिरहेको रहेछ नि।
तिम्रो 60,000 कसरी खायो? उहाँ चुरीफुरी गाउँमा 12 हाते छ, तिमी यहाँ धुरी खोल्नु म आएर पैसा खायो भन्छौ?
खायो त खायो नि, मेरो त खारै भएको नि, मलाई त सत्यानाश नै पार्यो नि।
म त कुरै बुझिनँ क्या, यो सानो हो कि त्यत्तिकै तपाईँले 12 हातेलाई आरोप लगाउनुहुन्छ?
12 हातेलाई आरोप नलगाऊ। 12 हाते भनेको को
मेरो हुनेवाला ससुर हो बुढी।
हो? मेरो ससुरो मात्रै होइन, लेखेको ससुरो।
लेखेको ससुर हो। त्यसकै कान्छी छोरीको बुढो म होइन।
ल छाड्दे छाड्दे छाड्दे। म त जर्मन गएको थिएँ, जर्मनबाट फेरि नेपाल आएँ। नेपालमा आएको यी इङ्ग्लिसका नानी भेट्टाएँ, उल्टाउँचो बिहा गर्न भने फेरि जान्छु है।
होइन, कताबाट तिर्खा पर्यो यस्तो नानी तपाईँले?
चित्ता बढी बोल्छ, चित्ता पर्छ यो।
जर्मनमा चाहिँ अनि अरू यो नानीभन्दा राम्रो पाएन त, किन नेपालमै आएर चाहिँ मुन्टी?
जर्मन भनेको नेपालकै राम्रो नि, जर्मन विदेशको राम्रो कहाँ हुन्छ र?
ए चाहिने कुरा नि आएको पनि बोल्दैन। ओइ जाकेर के हेरेर बसे, आगो फुक्न झ्याउ लाग्यो मलाई त।
ओ डल्ली, के आएको हुन्छ? ओ साइकल आएको।
के हो बुढा, आज बिहान बिहानै कोदालो बोकेर बाहिर निस्किरहेको छ त, के जागा छ होला यस्तो?
तेरो बाबा त मुन्टिँदैछ अरे, त्यसैले खाल्डो खन्न म जाँदैछु।
हँ, मुन्टिँदै छ अरे? ससुरबालाई पनि त्यस्तो भन्ने हो?
मेरो दशा बनेर बाराती मुन्टिँदैछ अरे, त्यसैले बाँधमा बसेको खेत खन्न जान लाग्यो।
अस्तिदेखि अलिअलि गरेर खनेको भए आज हतारिनु पर्थेन। तिमी मान्छे त्यस्तै छौ।
ओइ डल्ली, पैसा बोल, सबै काम गर्नलाई म के तिम्रो बाउ छोरीको हली हो र? अहिले म गएर सुतिँदै थाहा पाउँछस्।
सुतेर बसे पनि उठेर बसे पनि सबै काम गर्नुपर्ने तपाईँले हो क्यारे? बरु गएर अलिअलि काम गर्दै गर्नु।
बढी नसिका, आफ्नो काम चाहिँ कसले होस्, जा बारीमा गएर घाँस काट्ले। ओइ बुढा, किन टोलाएको, जाऊ तिमी पनि।
बुढी, म एउटा कुरामा अलमलमा परेको छ कि बुढी,
के कुरा मलमल पर्यो बुढा तिमी?
म यो घरको ज्वाइँ हो कि हली हो, त्यो कुरा बुझाइदियो त बुढी।
तिमी यो घरको ज्वाइँ हो के बुढा?
100% नै ज्वाइँ हो त बुढी।
हो,
ल उसो भए बुढी म खन्न गएँ ल।
हली बनाएको लागेको छैन, ज्वाइँको कुरा गर्छ।
तपाईँ यो सागबारीको धनी हो?
ओ यस यस, म यो सागबारीको धनी हो।
सागबारी धेरै राम्रो। नेपाल कन्ट्री धेरै राम्रो, ब्युटिफुल कन्ट्री। सागमा धेरै राम्रो, I like. साग धेरै राम्रो, हरियो, यो भेजिटेबल I like. Nepal धेरै राम्रो देश कन्ट्री। अनि सागम्यान धेरै राम्रो, I like, yeah, love you.
A yes, good good good. यो को?
Okay, I go. Okay, nice to meet you.
Yeah, nice to meet you.
Okay, bye bye.
Yeah.
Okay, bye bye.
अर्का बारीमा आएर साग चोर्नु तँलाई अलिकति लाज लाग्दैन? हँ?
ओए तैँले कसलाई चोर भन्ने?
मेरो बारीमा आएर साग चोर्ने, अझ कसलाई चोर भन्ने? तँलाई भने चोर। अर्का बारीको साग टिप्ने त अझ कसलाई चोर भन्ने? तँलाई अझ कसको साग चोरे अरे? मेरो साग चोरे नि। दिउँसो दिउँसो चोर साग चोर्न अलिकति लाज लाग्दैन? राति राति चोरे भए त बरु ठिक थियो, दिउँसो साग चोर्ने अर्का।
हेर्नु त अङ्कल, म चोर जस्तो देखिन्छु? मैले जागिर खोज्न कहाँ कहाँ भौतारिनँ।
हेर्दा त यसो सोझो जस्तो मान्छे देखिन्छ, यसो चोर्न पर्ने जस्तो मान्छे लाग्दैन, तर यो साग चोर्नै पर्ने अवस्था चाहिँ के आयो हँ बाबु तँलाई?
वडाध्यक्ष, मेयर, उपमेयर सबै आफ्नो धुनमा छन्। यी आफू आइए पास गरेको मान्छे यी साग टिप्न आउनु परेछ, तर मैले जागिर पाइनँ।
ल बाबु, तिम्रो यसो कुरा सुन्दाखेरि तिमी मान्छे ठिक रहेछौ होइन? अब ठिकै छ, भोलिदेखि आएर यति यति साग सधैँ टिपेर लगेर खाए हुन्छ, केही फरक पर्दैन, आफ्नै बारी सम्झेर है त बाबु।
हस् त ठुला बा, नाइस टु meet you.
ल।
जिन्दगीले कहाँ पुऱ्यायो, कहाँ पुऱ्याउनु? बाह्र हातले यहाँ बारी खान पुऱ्यायो नि। ठ्याक्क जिन्दगी घर ज्वाइँ भएर मिठा मिठा खाउला भनेको कहाँ पुऱ्यायो, कहाँ पुऱ्यायो? ठिक्क घर ज्वाइँको ताल।
ए टिमुरे, खेत त खनिरहेछौ नि?
खन्दैछु ससुरा।
ससुराबारे?
एउटा गाउँको नानीलाई ल्याएर छोरी बनाएर पालेको थिएँ, त्यही छोरी यसलाई बिहा गराइदिए, त्यही भएर यसले ससुरबा ससुरबा भनेको हो, बुझ्यौ? ल ल बर्ता नबोल, अब हामी चाहिँ लाग्छौँ, तिमी चाहिँ पुरै खेत खनेर आऊ है। ल हिँड।
होइन, यो बुढाले मेरै अगाडि केटीले लाइन लाग्छ, म यो बुढा भन्दा के कम छ? अब जसरी भए पनि साकिरले पटाएर छान्नु पर्यो।
हो क्या हो, हिजो बेलुका मात्र सिन्दुर भरेको।
तैँले पनि जात्रै गरिस्। एउटीले उहाँ घरा कुर्या छे, अर्कीलाई यता डोराएको छ।
होइन होइन, त्यस्तो केही पनि होइन, गाउँभरि सबै त छन्, कोही कोहीले मलाई वान साइड लभ पनि गर्ने होलान्, कसैले गाली गर्ने पनि होलान्, अब त्यही कुरा भन्न खोजेका।
अहिले बाह्र यता आइज, यता आइज। तैँले त अचम्मै गरिस् नि। होइन, यति राम्री केटी तैँले कहाँबाट पट्याएर ल्याएको? यसरी केटी पट्याउने आइडिया मलाई पनि सिकाइदिएन।
तँलाई कहाँ सिकाउँछु, गाउँभरिका तरुनी तेरै नाममा आउँछन्, फेरि भकी पनि तैँसँग जाली।
ए मूर्ख, के कुरा गरे? म तेरो श्रीमती पट्याउँछु भने। यहाँ सुन्न, त्यसमा त चिन्तै नगर न, बरु एउटा राम्री केटी पट्याउने आइडिया सिकाइदिए पो भने त।
साँच्चै नि आइडिया सिक्ने होस् त।
हो त।
त्यसो भए सुन मेरो कुरा, फर्स्टमा त म जस्तो चुटुक्क परेर हिरो बन्नु पर्यो, अनि केटीहरूले हेर्छन्। दोस्रो कुरा फेयर लभली छ नि, त्यसमा जुलुप्प डुब्नु पर्यो, तब गोरो भइन्छ। सुन सुन, तेस्रो कुरा के हो भनेपछि यी 8000को कोट हो, यस्ता कोट सुरुवाल लगाएर टक्क हिँड्नु पर्यो, तब मात्र केटीहरू पछि लाग्छन्, बुझिस्?
ए त्यति गरेपछि केटी पट्टिन्छ त?
100% पट्टिन्छ, यो मेरो ग्यारेन्टी भयो तँलाई।
ल अब म यस्तै तेरो जस्तो दौरा सुरुवाल कोट टोपी चिटिक्क पार्छु र लाएर हिँड्छु, पट्टिन्छन् कि पट्टिँदैन म हेर्छु है त। ल ल ल ल ल ल म लागेँ है त अहिले।
पट्टिहाल्छन्। ल हुन्छ हुन्छ।
ल।
ए लुरे लुरे, होइन यो लुरे कता मरेछ हँ आज?
छैनन् छैनन् दिदी भेनाजु, कता गए?
अनि कहाँ गयो त त्यो लुरे?
खै कहाँ गए कहाँ गए दिदी भेनाजु नि छैनन्। ल बस्नु,
झन् एउटा सानो काम थियो, भेटौँ भनेर आएको, कहाँ हो कहाँ हो?
के काम थियो होला नि?
त्यो लुरेलाई नभेटी भएको छैन, एउटा इमर्जेन्सी काम छ क्या।
खै टाउको साह्रो पेट गिलो भयो भन्थे, कता गएको नि?
ए टाउको साह्रो पेट गिलो जसको नि हुन्छ, त्यति तिमीलाई थाहा छैन, त्यो तिमीलाई झुक्काएर हिँडेछ उसो भए त्यो।
थाहा खै मलाई थाहा छैन।
होइन, यो लुरे पनि रहेछ, बेलौती पनि रहेछ, यही मौका यो लुरेको सालीलाई यसो लपसप पार्नुपर्छ क्या हो, यसो विचार गर्नु पर्यो। अब
के सोचेर बसेको होइन?
के पनि होइन, बरु यसो मकै भटास पड्क्या जस्तो यसो दुई चारवटा कुराकानी यसो गर्ने हो कि भने क्या, यसो मिठा मिठा गफ गर्ने हो कि भने क्या। हे अचम्म, के गर्ने,
मकै भटमास जस्तो पड्केर पनि गफ गरिन्छ त।
लुरेको साली हो कि घरवाली? अनि घर चाहिँ कहिले जाने हो नि?
जान्छु नि अब 2-4 दिन पछाडि दिदी भेनाहरू आउँछन् अनि जान्छु।
नगए नि हुँदैन, यसो यतै घर जम गरेर बस्दा मिल्दैन भने।
नजाने रे किन र?
त्यही त यसो ट्याक्टुक पारेर यसो घर जम गरौँ भने क्या,
गर्दिनँ म घर जम त।
किन यसो गरौँ न गरौँ क्या।
के गरौँ भने?
ह्यात्तेरिका, हे अचम्म, घर जम गरौँ भने क्या।
कोसँग घर जम गर्ने?
ल अब तिम्रो अगाडि यस्तो राम्रो मान्छे देखिनौ तिमीले, मसँग घर जम गरौँ भने क्या।
यस्तो बुढा भइसक्यो हेर, अझ घर जम गरम रे मसँग। तिमीलाई पातेको बुढोलाई
सबैसम्म देखेर खाउला भने नि ज्यान गए म पनि छोड्दै छोड्दैन।
छोड्न त म यिनलाई ज्यान गए छोड्दिनँ नि।
बा फेरि सम्पत्ति खान कसले लिएर आयो बाउले यहाँ?
नबोल्न छोरी नबोल, कस्तो रिसायो कि। बाबु तँ जा, बरु बाह्र आमालाई एक कप मिठो चिया बनाएर लिएर आएको जा बाबा, जा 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 बाबा जा, नरिसा न नाति नरिसा, जा बस ल।
सक्दैन जान्न।
जाउनु त जाऊ छोरी, चिया बनाएर लिएर।
साह्रै गाह्रो भयो बुढी, गर्मी पनि साह्रै साह्रै गनायो, कपडाहरू पनि यसो घाममा लगेर सुकाइदेऊ ल।
यी बुढाको कपडा कति गनाएको।
यसले आइडिया सिकाएको त राम्रै रहेछ नि। अब यसले सिकाएको आइडिया अनुसार दौरा सुरुवाल लाउनु मसँग छैन। अब यसले त्यहाँ सुकाइराखेको छ, त्यही दौरा सुरुवाल र कोट टोपी लाएर चिटिक्क पर्छु, अनि मलाई पनि केटी पटाउनु त सजिलो भइहाल्छ नि।
ए बुढा, के गरेर बस्यो यहाँ?
ए भाग्य बिग्रेर खाल्डो खान आएको।
के अर्काको खेतबारीमा खाल्डो खन्दा होला? आफ्नो गाउँमा त्यत्रो सम्पत्ति छ, काम गरेर खेतीपाती उहीँ गरे भए नि भइहाल्थ्यो नि, किन यहाँ अर्काकोमा आएर यस्तो दुःख गर्नु परेको?
यहाँ हात पर्ला जस्तो क्या बुढी, के के चाहिँ जग्गा हात पर्ला जस्तो छ। एक दुई दिन यतै बस्नु पर्ला कि बुढी?
बस्नु पर्दैन, जाउँ हिँड्नु घर।
जानै हो र, एकछिन भेटौँ कि माथि।
भो पर्दैन भेट्न, यत्रो दिन भेटेर पुगेन, ल हिँड्नु घर जाउँ।
क्यामेरा सर, कलाकारहरू कोही मान्ने मान्दैन, 4 बजिसक्यो, अत्तो पत्तो छैन, कहाँ के कसो।
हजुर, अब अहिले तपाईँको यी कलाकारहरू दिउँसोको 4 बजिसक्यो, बिहानदेखि खानाको अत्तो पत्तो छैन, त्यही पनि भोकले अब यस्तै हो सर। त्यही भएर चाहिँ एकचोटि हजुरले सम्झाउनु पर्ने हुन्छ सर। म त दिक्कै लागिसक्यो सर, यो सम्झाउनु।
जाउँ हिँड्नु त्यहाँ सम्झाउनु।
ल हेर्नुहोस् सर, ल सर, उहाँहरू नै हो है कलाकार।
के हो तपाईँहरू कलाकार होइन?
यस।
अनि यस बेला भइसक्यो सुटिङको, केही अत्तो पत्तो छैन, के हो पारा तपाईँहरूको?
औ हामीलाई 18 भोक लाग्यो। औ 4 बजिसक्यो, अहिलेसम्म हामी केही पनि खाएको छैन। औ क्यामेराम्यान सरले 1000 1000 रुपियाँ पाउने।
होइन, क्यामेराम्यानले 1000 रुपियाँ लिनुहुन्छ, डाइरेक्टरले 500, हामी आर्टिस्ट मात्रै पऱ्यौँ।
यस।
हामीले 4 बजीसम्म केही खाएको पनि छैन।
यस।
अरे भाइ, तिमीले मात्रै खाएको छैन होइन, मैले पनि खाएको छुइनँ। बिहानदेखि मैले पनि केही खाएको छुइनँ। काम हामीहरूले राम्ररी गर्नुपर्छ भनेर चाहिँ डाइरेक्टर साहबले सल्लाह मात्रै दिनुभएको थियो र मलाई त्यही भएर हल्का यहाँ गडबड भएको। र डाइरेक्टर साहब, यो तपाईँको रोजाइले गर्दाखेरि यो खैरेनीलाई यसले मलाई दिक्कै लगाइसक्यो। यो त्यही भएर पहिला पनि मैले नलिउ यो खैरेनीलाई भनेको, ए आज पनि भोक लाग्यो भोक लाग्यो, कति भोक लाग्छ यसलाई।
हेर्नुहोस् क्यामेराम्यान सर, तपाईँ आर्टिस्ट आर्टिस्ट नभन्नुहोस्, हामी बिहान 6 बजीदेखि आएको। तपाईँले थोरै चना मात्रै दिनुभएको भए हाम्रो पेटले कति आशीर्वाद दिन्थ्यो होला तपाईँलाई, त्यो भन्नुहोस् त अब एकचोटि।
त्यो त हो डाइरेक्टर साहब, राम्रै भन्यो यो भाइले। अलिकति यसो खानेकुराको परिबन्ध मिलाएदेखि राम्रो हुन्थ्यो।
के गर्नु मलाई पनि प्रोड्युसरले खेदाइ खेदाइ गर्छ, खोइ कहाँ के टेन्सन भइरहेछ यहाँ। कसरी मैले उ गर्नुतिर हिँड्नु, मैले अब म नि आफ्नै टेन्सनमा छु अहिले।
क्यामराम्यान, डाइरेक्टर सर, यो फिल्ममा 1 रुपियाँ नपाए पनि हामीले खाना पाउनुपर्छ। म मेरो देश अमेरिकादेखि म यो फिल्ममा आएर 1 महिना भयो। अहिले मेरो यो ग्यास्ट्रिक अनि अल्सर भयो, क्यान्सर हुन बाँकी छ।
अल्सर भयो।
You know?
होइन होइन, अब यो अल्सर भए यो जे भए पनि यो क्यान्सर चाहिँ हुन दिन्नौँ हामी, होइन त डाइरेक्टर साहब? र अब तपाईँहरूले टाइममा खाना पाउनुहुन्छ, किनभने तपाईँको
सुन्नु न, अब टाइममा भन्नुभयो, टाइममा आज पाएन। अरू फिल्म गर्दाखेरि त मैले टाइममै खानेकुरा खान पाउँथेँ।
चुपलाक पाता कि कतिवटा फिल्म गरिस् तैँले? कतिवटा गरिस्?
गर्दैछु अब भनौँ न, अस्ति नै एउटामा गरेको थिएँ।
ल सुन सुन बाबु, सुन न, अलिकति यो घाम लागेको यो टेम्पर नचलाउ न डाइरेक्टर साहब। सुन सुन, अब ठिक छ ठिक छ, अब तपाईँलाई पनि राम्रो खाना पाउनुहुन्छ र तपाईँले पनि पाउनुहुन्छ।
हुन्छ,
यो हाम्रो फिल्म लाइनमा भनेको अलिकति दुःख त हुन्छ, तर खाना भनेको चाहिँ अलिकति टाइममा हुँदैन, तर पनि यो एडजस्ट गरिन्छ बाबु।
ल गइहालौँ गइहालौँ
ल ल ल हिँड हिँड।
ल जाउँ जाउँ, ल
Let's go.
अलिकति।
माइन्ड नगरौँ अब है।
मलाई डरै भोक लाग्यो। Okay, let's go.
म विदेशमा पनि यत्रो वर्ष बसेँ, विदेशबाट आएँ, आफ्नै देशमा चुरीफुरीमा यत्रो बिल्डिङ बनाएँ मैले, यत्रो महल बनाएपछि अब एक्लै कसरी बस्ने?
हुन्छ भाइ।
अब केही न केही त मैले सोच्नु पर्यो। सायद यो सम्पत्ति देखेर होला, यो जुङ्गाको त पक्कै होइन, यत्रो केटी पछि लागेको छ, के जुङ्गाकै लागि हो त?
होइन, म त जुङ्गाभन्दा माथि चस्माकोमा हो नि।
होइन, म त जुङ्गेजी, म त तपाईँको कपाल देखेर फिदा छु नि।
होइन जुङ्गेजी, अरू यो दुईजनाको कुरा नसुन्नुहोस्। म त नि यो मेरो केसभन्दा एकदम लामो यो तपाईँको जुङ्गादेखि चाहिँ फिदा भएँ क्या, बेहोसै हुन आँटेँ, म त फेन्टै हुन आँटेँ क्या। अरू कसैको कुरा नसुन्नुहोस्, म तपाईँलाई एकदम माया गर्छु क्या, मन पराउँछु। होइन माया गर्छु भनेर के न माया गर्छु भनेर ल्याएर मलाई भरे त केही न छ, घर सम्पत्ति छ भनेर ल्याएको त केही न गाउँको घरको ठेकदारको रहेछ।
होइन होइन, त्यत्रो त्यत्रो सुन्दरी कस्तो राम्रो राम्रोलाई छोडेर त तिमीले जुङ्गालाई मनपर्छ भनेर मैले लिएर आएको के? हुन्न। मेरो मायालु, मलाई कति माया गर्छौ यो चस्मालाई, तिमी कति ज्ञानी छौ।
चस्मालाई त माया गरिहाल्छु नि, तर हेर्नु न कस्तो भोक लागिरहेछ मलाई। आज चिकन चिल्ली कस्तो खानु मन लाग्छ, ल्याइदिन्छु न है।
भोक लाग्यो तर मसँग पैसा छैन, कसरी ल्याउने, कस्तो ठाउँमा म फसेँ।
हजुर। के भयो?
होइन होइन, के भएको छैन।
तेरीमा बुढा अर्काको घरमा हग्छ। तेरीमा बुढा त त्यही जुङ्गे बुढा होइनस्, अर्काको बनाउँदै गरेको घरमा हग्छस्।
के गर्ने, पेट दुखेर हैरान हतार हो अनि त्यो अब जुङ्गे न सुङ्गे पक पक।
के गर्नु, के हो के हो त, अर्काको बनाउँदै गरेको हकमा घरमा चाहिँ दिशा गरिदिएको छ, हग्या छ।